लोकप्रिय टिकटकर कुलबोयले हालै प्रसिद्ध शक्तिपीठ मनोकामना मन्दिरको दर्शनका क्रममा आफूबाट अन्जानमा गल्ती भएको स्वीकार गर्दै भक्तजन र शुभचिन्तकहरूसँग माफी मागेका छन्। केही दिनअघि मनोकामना पुगेका उनले सबैको कल्याणको कामना गर्दै एउटा भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियोमा उनले बलि चढाउने क्रममा नरिवल फुटाएर त्यसको पानी भगवानलाई अर्पण गरिरहेको देखिन्छ। तर सोही क्रममा उनले नरिवलको पानी पहिले आफ्नै मुखमा छोएर जुठो बनाएर त्यसपछि भगवानको मूर्ति र मन्दिर परिसरमा छर्किएको देखेपछि सामाजिक सञ्जालमा उनको कडा आलोचना भएको थियो। धार्मिक आस्था र पवित्रतामाथि खेलवाड गरेको भन्दै टिक्का टिप्पणी आएपछि कुलबोयले अर्को भिडियो सन्देश जारी गर्दै स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, खुसीको आवेगमा मैले थाहै नपाई नरिवलको पानी मुखमा छोएर भगवानलाई छर्कन पुगेछु। यो मेरो जानी जानी गरिएको गल्ती होइन, तर मबाट ठुलो भुल भएको छ। यसले धार्मिक भावनामा चोट पुर्याएकोमा म क्षमा प्रार्थी छु। आफ्नो गल्तीहरू सुधार्दै अघि बढ्ने प्रतिबद्धता जगाउँदै उनले आगामी दिनमा यस्ता संवेदनशील कुराहरूमा ध्यान दिने बताएका छन्।
मैले चाहिँ त्यो फुटाएर यस्तो पानी के आफूले खाएर चाहिँ यस्तै चढाएछु कि पछि। सो सरी यार राजाहरू, सो सरी, माफी माग्न चाहन्छु होल समुदायप्रति।